क्लास 12 फिजिक्सको मैले सबभन्दा इम्पोर्टेन्ट च्याप्टर भन्नु पऱ्यो भने म मेकानिक्सलाई भन्छु है। मेकानिक्सबाट मात्र 13 मार्क्सको क्वेसन आउँछ। जम्मा 3वटा च्याप्टर छ यसमा, मेकानिक्स युनिटमा जम्मा 3वटा च्याप्टर छ जसमध्ये 13 मार्क्सको क्वेसन आउँछ। अब यो मेकानिक्सलाई कसरी पढ्ने ताकि 13मा 13 ल्याउन सकियोस्, त्यसको लागि के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, सबै कुरा यो भिडियोमा मैले भन्छु। सबै कुरा राम्ररी फलो गर्नुभयो भने तपाईँले मेकानिक्समा 13मा 13 ल्याउन सक्नुहुन्छ। भिडियो कम्प्लिटली लास्टसम्म हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ। मेकानिक्सबाट 13 मार्क्सको क्वेसन आउँछ, 13 मार्क्सको, जसमध्ये सबभन्दा म्याक्सिमम चान्स भनेको 90% चान्स भनेको दुईवटा सर्ट क्वेसन कति भयो, 10 मार्क्स भयो, 10 मार्क्स भयो, दुईवटा सर्ट क्वेसनको 10 मार्क्स र तिनवटा एमसिक्यू 13 मार्क्स भयो, 10 + 3 13 भयो। यसबाट लङ क्वेसन आउने चान्स एकदमै कम हुन्छ, किनकि लङ क्वेसन 8 मार्क्सको हुन्छ। एउटा 8 मार्क्सको राखेपछि एउटा मात्र सर्ट क्वेसन राख्न मिल्छ कि त 5वटा सिधै एमसिक्यू राख्नुपर्छ। त्यही भएर लङ क्वेसन आउने एकदमै कम चान्स हुन्छ। म्याक्सिमम चान्स भनेको दुईवटा सर्ट क्वेसन र तिनवटा एमसिक्यू। यही तिनवटा च्याप्टर चाहिँ रोटेसनल डाइनामिक्स, पेरियोडिक मोसन र फ्लुइड स्ट्याटिक्स। अब के गर्नुपर्छ भनेर स्टेप बाई स्टेप म भन्दै जान्छु है। फर्स्टमा यदि तपाईँले पढिसक्नु भएको छ भने पनि अथवा मेकानिक्स स्टार्ट नै गर्नुभएको छैन भने सुरुमा यो गर्न सक्नुहुन्छ है, मेकानिक्स स्टडी मेटेरियल्स जुन हामीले प्रोभाइड गर्छौँ यो पर्चेस गर्नुपर्ने हुन्छ। यसमा के के छ म सबै राम्रो भनिदिइरहेको छु, एकदमै सस्तो हुन्छ र यो फलो गर्नुभयो भने तपाईँले एकदमै कम टाइममा, धेरै टाइम लाग्दैन, एकदमै कम टाइममा जति चाहिनुपर्ने कुरा, जति पढ्नुपर्ने कुरा हुन्छ मेकानिक्समा सबै यसबाटै पढेर एकदमै कम टाइममा भ्याउनुहुन्छ। यसमा दुईवटा कुरा हुन्छ, एउटा भनेको जुन यो तिनवटा च्याप्टर छ नि, यो तिनटै च्याप्टरको कम्प्लिट पिडिएफ नोट हुन्छ। म पिडिएफ नोट पनि एउटा स्याम्पल देखाइदिइरहेको छु। Best digital hand written notes हुन्छ, कम्प्लिट हुन्छ, एउटा पनि पुरै सिलेबस बेस्ड हुन्छ, अलिकति पनि सिलेबसभन्दा बाहिर गएको हुँदैन। जस्तै यहाँ स्याम्पलको लागि हेर्न सक्नुहुन्छ, फ्लुइड स्ट्याटिक्सको पुरै कम्प्लिट ह्यान्ड रिटन नोट्स हुन्छ र एकदमै सिम्पल ल्याङ्ग्वेजमा हुन्छ है। सिलेबसमा कम्प्लिटली बेस भएको हुन्छ, सिलेबसभन्दा बाहिर अलिकति पनि हुँदैन र पुरै ह्यान्ड रिटन हुन्छ, कम्प्लिट हुन्छ, पुरै कम्प्लिट हुन्छ। तिनटै च्याप्टरको कम्प्लिट ह्यान्ड रिटन नोट भयो, डाइरेक्ट यहीँबाट पढ्यो भयो, लेखिराख्नु पर्दैन, टाइम पनि सेभ हुने भयो र कम टाइममा पनि पढ्न सकिन्छ। यो पिडिएफ नोट सँगसँगै अरूको नोट पढेर बुझ्न त अलिक गाह्रो हुन्छ नि त, त्यही भएर यो नोटलाई बुझाउनको लागि, यो नोटलाई कम्प्लिटली एउटा पनि छुट्याउँदैन, लेखी लेखी बुझाउनको लागि वान सर्ट भिडियो पनि हुन्छ। वान सर्ट भिडियो भनेको एउटा भिडियोमा एउटा च्याप्टर 2 देखि 3 घन्टाको हुन्छ, पढ्नुपर्ने कुरा एउटा पनि छुट्याउँदैन, पुरै कम्प्लिट हुन्छ। वान सर्ट भिडियो चाहिँ प्राइभेट युट्युबको प्राइभेट प्लेलिस्ट प्रोभाइड गरिन्छ, ठिक छ, त्यो पनि देखाइदिन्छु म। यहाँ हेर्न सक्नुहुन्छ युट्युबमा प्राइभेट प्लेलिस्ट हुन्छ। रोटेसनल डाइनामिक्स 1 आवर 34 मिनटको छ, त्यसै गरी पेरियोडिक मोसन 1 आवर 5 मिनटको र फ्लुइड स्ट्याटिक्स 2 our 34 मिनटको, यानि कि टोटल कति भयो, 2 घन्टा 3 4 5, 5 घन्टा जति। टोटल 5 आवरमा तपाईँको कम्प्लिट मेकानिक्स सकिन्छ। अब एकदमै कम भयो भने त एउटै च्याप्टर पढ्न 7 घन्टा 8 घन्टा अथवा 10 घन्टा लागिरहेको हुन्छ, यति कममा कसरी पुरै भ्याएको हुन्छ त? हुन्छ है, पुरै हुन्छ, कम्प्लिट हुन्छ, एउटा पनि पोइन्ट छुट्या हुँदैन। यो पढेपछि अरू केही पनि गरिराख्नु पर्दैन, अलिकति क्वेसन गरे हुन्छ, क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन पनि प्रोभाइड गरिदिन्छ है। त्यो किन्दाखेरि नोटमा इम्पोर्टेन्ट क्वेसन पनि हुन्छ। अब प्राइसको कुरा गर्नु पर्दाखेरि नोट मात्र लिनुभयो भने आरएस 100 पर्छ। वान साइड भिडियो हेरेर आफै नोट बनाउन खोज्नु भइरहेको छ भने वान साइड भिडियोको मात्र 150 पर्छ र दुइटै सँगै लियो भने 200मा हुन्छ। यो पर्चेस गर्नको लागि तपाईँहरूले यो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ अथवा इन्ट्रान्स एक्सप्लोरर फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, कमेन्टमा पनि हुन्छ है सबै लिङ्क। अथवा तपाईँले मेकानिक्सको मात्र नभएर पुरै फिजिक्स अथवा पुरै केमिस्ट्री अथवा पुरै बायोलोजी, फिजिक्स केमिस्ट्री र बायोलोजीको सबैको यस्तै चाहिएको छ भने नोट, वान सर्ट भिडियो र इम्पोर्टेन्ट क्वेसनहरू चाहिएको छ भने हाम्रो प्राइभेट ग्रुप जोइन गर्न सक्नुहुन्छ, पेड हुन्छ त्यो। यसरी छुट्टा छुट्टै किन्नुभन्दा त्यो किन्दाखेरि एकदमै सस्तो पर्छ, पर सब्जेक्ट 750 पर्छ। त्यसमा डेली वान सर्ट भिडियोजहरू आउने गर्छ र इक्जामको 1 मन्थ अगाडि नै सबै कुरा त्यसमा अपलोड भइसक्छ। त्यो लिन पनि यसमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फिजिक्स केमिस्ट्री र बायोलोजी मात्र छ। अब मेकानिक्सको लागि अर्को अब के गर्ने, यो भयो, यो फर्स्टमा भयो। अब सेकेन्डमा भनेको सिलेबस थाहा हुनु पर्यो। सिलेबस थाहा भएपछि धेरै कुरा थाहा हुन्छ। यो सिलेबस स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरूले, छ भने ठिकै छ, नत्र स्क्रिनसट गर्न सक्नुहुन्छ। रोटेसनल डाइनामिक्समा यति छ, पेरियोडिक मोसनमा यति र फ्लुइड स्ट्याटिकमा यति छ। यो बाहेक केही पनि पढिराख्नु पर्दैन है। सेम यहीँबाट क्वेसन आउँछ, सेम क्वेसन यहीँबाट आउँछ, डेरिभेसन अथवा डेफिनेसन होस् अथवा डिफरेन्सेस होस्। अलि कन्सेप्चुअल क्वेसनहरू अलि आफै मिलाएर सोध्छ, नत्र सेम क्वेसन डेरिभेसन र डेफिनेसनहरू र डिफरेन्स यो तिनवटा चाहिँ सेम यहीँबाट सोध्छ, केही पनि फरक हुँदैन। फरक हुने भनेको कन्सेप्चुअल क्वेसन र त्यो डायग्राम बेस्ड क्वेसनहरू र न्युमेरिकल त भइ नै हाल्यो। अब यो तिनवटा मध्ये सबभन्दा इम्पोर्टेन्ट भन्नु पऱ्यो भने मैले फ्लुइड स्ट्याटिक्सलाई भन्छु है।
अलि लामो त छ तर एकदमै इम्पोर्टेन्ट छ, किनकि 13 मार्क्स जुन टोटल छ नि मेकानिक्सबाट, त्यसको आधे झन्डै 6 to 7 marks, त्यसको 6 to 7 marks 13बाट 6 to 7 marks fluid स्ट्याटिक्सबाट मात्र आउँछ। एकदमै इम्पोर्टेन्ट छ। एउटा च्याप्टरबाट 6 to 7 marks आउनु भनेको एकदमै ठुलो कुरो हो। यसबाट एमसिक्यू पनि धेरै नै आउँछ है, एमसिक्यू पनि आउँछ, एमसिक्यू त फिक्स नै हुन्छ यहाँबाट, र एउटा सर्ट क्वेसन भयो र बाँकी भएको 6 to 7 marks यताउति 1-2 मार्क्स यताउति हुन्छ, दुईवटा 6 to 7 marks यो दुईवटा च्याप्टरबाट आउँछ। अब यिनीहरूमध्ये पनि सबभन्दा इम्पोर्टेन्ट कुन छ त इक्जामको लागि, एकदमै म्याक्सिमम चान्स सोध्न सक्ने म्याक्सिमम चान्स कुन कुन छ त? सुरुमा मैले फ्लुइड स्ट्याटिक्समै भन्छु है, फ्लुइड स्ट्याटिक्स एकदमै इम्पोर्टेन्ट छ नि त, सुरु यहीँबाट गर्छु। फर्स्टमा त जति पनि यसमा धेरै प्रिन्सिपल र लजहरू यसमा अलिक धेरै नै छ, त्यो सबैको स्टेटमेन्ट र म्याथमेटिकल रिलेसन के आउँछ लास्टमा त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै यहाँनिर एउटा फर्स्टमा आर्किमिडिस प्रिन्सिपल, पास्कल्स ल, त्यसपछि ल अफ फ्लोटेसन र एङ्गल अफ कन्ट्याक्ट र क्यापिलरिटी एकदम इम्पोर्टेन्ट छ है। यसमै भनेको छ डिफाइन एङ्गल अफ कन्ट्याक्ट सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट छ एङ्गल अफ कन्ट्याक्ट र अर्को क्यापिलरिटी। अर्को भनेको पोइजलिस ल, त पोइजलिस इक्वेसन अथवा पोइजलिस फर्मुला पनि भन्छ, यो भयो स्टोक्स ल, इक्वेसन अफ कन्टिन्युटी। अर्को भनेको बर्नौलिज इक्वेसन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सात आठवटा जति ल छ। यो सात आठवटै एकदम इम्पोर्टेन्ट छ, जुनबाट पनि सोध्न सक्छ, सबैलाई एउटै इम्पोर्टेन्स भन्ने हुन्छ। र यसमध्ये पनि सबभन्दा इम्पोर्टेन्ट भन्नु पऱ्यो भने यो बर्नौलिज इक्वेसनलाई लिन सकिन्छ, यहाँबाट धेरै क्वेसनहरू आइरहेको छ। ठिक छ, यति भयो फ्लुइड स्ट्याटिक्सको। अर्को भनेको फ्लुइड स्ट्याटिक्स 9 आवरको पनि हुन्छ नि, 9 आवर लाग्छ, 9 घन्टे लाग्छ पढाउनलाई यो, त्यही भएर 9-10 घन्टै लाग्छ, त्यही भएर यो अलि धेरै नै हुन्छ। यसको वर्किङ our पनि यति नै हुन्छ, 9 आवर, त्यही भएर एकदम इम्पोर्टेन्ट छ यो। अर्को भनेको रोटेसनल डाइनामिक्स, यसबाट एकदमै इम्पोर्टेन्ट भनेको expression for rotational kinetic energy. अर्को भनेको मोमेन्ट अफ इनर्सिया, ठिक छ, मोमेन्ट अफ इनर्सियाको डेफिनेसन पनि धेरैचोटि सोधेको छ। र अर्को रेडियस अफ गाइरेसन। अब यो मोमेन्ट अफ इनर्सिया फाइन्ड गर्ने के के को केसमा त एउटा thin uniform rod rotating about its center र एट it's one and, यो भयो। र अर्को इम्पोर्टेन्ट भनेको यो भयो एङ्गुलर मोमेन्टम। डाइरेक्ट डेफिनेसन पनि धेरैचोटि सोधेको छ, डिफाइन एङ्गुलर मोमेन्टम भनेर, अनि यसको prove the principle of conservation of angular momentum. र यो रिलेटेड इक्जाम्पलहरू एकदमै इम्पोर्टेन्ट छ। अर्को अब पिरियडिक मोसनबाट 6 आवरको छ यो, 6 आवरमा पढाइन्छ यो, वर्किङ our 6 our छ। डिफाइन सिम्पल हार्मोनिक मोसन धेरैचोटि आइसकेको क्वेसन। अर्को भनेको यसबाट सबभन्दा इम्पोर्टेन्ट भनेको period of simple pendulum, time period निकाल्ने। अर्को भनेको period of vertical oscillation of mass suspended from coil spring. जति पनि यसमा डेरिभेसन हुन्छ सब एकअर्कासँग धेरै रिलेटेड हुन्छ, त्यही भएर यो सजिलो छ, त्यस्तो गाह्रो छैन। अर्को भनेको यसबाट डिफ्रेन्स सोध्ने भनेको फोर्स्ड ओसिलेसन, ड्याम्प्ड ओसिलेसनको, ठिक छ, फोर्स्ड र ड्याम्प्ड ओसिलेसनको जति पनि यो इम्पोर्टेन्ट छ नि, यो पुरै डिटेल त्यही नोटमा पाउन सक्नुहुन्छ। यसमा नोट र पढाएको पनि हुन्छ वान सर्टमा, त्यो लिनको लागि यसमै कन्ट्याक्ट गर्नु एकदम इम्पोर्टेन्ट छ यो भयो। अब थर्डमा धेरैजनाको क्वेसन हुन्छ, यो धेरैजनाले सोध्ने गर्छ, ओल्ड यो जुन तिनवटा च्याप्टर छ नि यसको ओल्ड is गोल्डबाट मात्र पास्ट क्वेसन गरेर हुन्छ कि हुँदैन, अथवा ओल्ड is gold भनौँ न, ओल्ड is gold भन्ने बित्तिकै पास्ट क्वेसन भनेर बुझिन्छ। ओल्ड is gold मात्र हेरेर गयो भने 13मा 13 आउँछ कि आउँदैन? म आउँदैन भन्छु है, आउँदैन, किनकि बिना कन्सेप्टको ओल्ड is gold मात्र पढ्नुभयो भने कहिले पनि सेम क्वेसन त रिपिट हुँदै हुँदैन। डेफिनेसनहरू होला तर त्यही कन्सेप्ट रिपिट हुन्छ होइन, तर क्वेसन त्यही नै आउँदैन कि। अब रटा हानेर जानुभयो भने अलिक घुमाएर सोधेछ भने त्यतिखेर कन्फ्युज भइन्छ। त्यही भएर बिना कन्सेप्टको ओल्ड is gold मात्र रटा हानेर जानुभयो भने पास त हुन सकिन्छ, तर राम्रो मार्क्स आउँछ भनेर म भन्दिनँ। त्यही भएर सुरुमा कन्सेप्ट आउनु पर्यो, कन्सेप्टको लागि डेरिभेसन राम्ररी गर्नु पर्यो, ठिक छ, डेरिभेसन बुझेर गर्नु पर्यो। डेरिभेसन बुझेपछि त्यसको मेन कन्सेप्ट के छ त्यो बुझिन्छ, फर्मुलाहरू याद हुन्छ, फर्मुलाहरू कसरी आएको छ भनेर याद हुन्छ, र न्युमेरिकल गर्ने तरिका पनि डेरिभेसनबाट थाहा भइरहेको हुन्छ। डेरिभेसन गर्नु भनेको सबमा हेल्प गर्नु है, डेरिभेसनले न्युमेरिकल कसरी गर्ने त्यसको बारेमा एकदमै राम्ररी सिकाउँछ। अर्को भनेको यो सबै गरेपछि फर्मुलाहरू याद हुनु पर्यो, किनकि एमसिक्यूमा फर्मुलाहरूबाट सानो सानो न्युमेरिकल पनि सोध्न सक्छ। यति गर्नुभयो भने तपाईँको मेकानिक्समा 13मा 13 आउन सक्छ। र त्यसको लागि कम टाइममा सबै सकाउनको लागि, धेरै टाइम बाँकी छैन नि त, अब कम टाइममा एकदमै चाँडो सकाउनको लागि यो वाला पर्चेस गर्न सक्नुहुन्छ, एकदमै कम प्राइस छ।